यी व्यक्ति हुन् धादिङको नीलकण्ठ नगरपालिका नगर प्रहरीका प्रमुख तथा नगर प्रहरी नायब निरीक्षक तेजबहादुर लामिछाने। उनले आइतबार अनुमति बिनै जिल्ला प्रशासन कार्यालयको छाप प्रयोग गरेको भेटिएको छ। आइतबार बिहान कार्यालय नखुल्दै जिल्ला प्रशासन कार्यालयको 9 नम्बर कोठामा रहेको नागरिकता प्रतिलिपि फाँटमा प्रवेश गरी कार्यालयको छाप प्रयोग गरेको भेटिएको हो। स्रोतका अनुसार फाँटका कर्मचारीहरू हाजिर हुन नभ्याउँदै कागजमा छाप हानिरहेको देखेपछि प्रशासनका एकजना कर्मचारीले सहायक प्रमुख जिल्लाधिकारी सहित कार्यालयका अधिकृतहरूलाई खबर गरेका थिए। सोधपुछका क्रममा पासपोर्ट बनाउने लाइन बस्नको लागि प्रशासन कार्यालयले सेवाग्राहीलाई दिने टोकनमा छाप लगाएको भनिए पनि लामिछानेले अरू के कागजमा छाप लगाए यकिन छैन। दुईवटा कागजमा छाप लगाइरहेको देखेपछि कार्यालयका कर्मचारीले सोधी खोजी गर्दा म को हो चिनेको छ भन्दै कुमले धकेल्दै कोठाबाट निस्किएको ती कर्मचारीले बताएका छन्। आइतबार बिहान करिब 9:30 बजे जिल्ला प्रशासन कार्यालय भवनको मूल ढोका नखुल्दै पछाडिपट्टिको ढोकाबाट भित्र प्रवेश गरेका लामिछानेसँग एकजना महिला पनि साथमा रहेको बताइएको छ। कार्यालयको सीसी क्यामेरा फुटेजमा पनि उनी प्रशासन कार्यालयको नागरिकता प्रतिलिपि फाँटमा प्रवेश गरी कागजमा छाप लगाएको देखिन्छ। स्रोतका अनुसार असार 12 गतेदेखि जिल्ला प्रशासन कार्यालयको नागरिक सहायता कक्ष तथा दर्ता चलानी फाँटबाट जिल्ला प्रशासन कार्यालयको छाप समेत हराइरहेको छ। छाप हराएदेखि कार्यालयमा त्यस्ता व्यक्तिहरूको गतिविधिबारे निगरानी बढाइएको र आइतबार लामिछानेले सम्बन्धित कर्मचारीहरू कार्यालयमा हाजिर हुनु अगावै कोठामा छिरेर अनुमति बिना नै छाप प्रयोग गरेको भेटिएको जिल्ला प्रशासन कार्यालय धादिङका सहायक प्रमुख जिल्लाधिकारी युवराज अर्यालको भनाइ छ। दर्ता चलानी कक्षबाट हराइरहेको छाप पनि उछुट्याएको पनि हुन सक्ने आइतबारको घटनाले देखाएको छ। छाप नै चोरी गरी प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने विभिन्न सिफारिस तथा पुर्जीहरू जस्तै बिदाको दिन सवारी चलान अनुमति पत्र बनाउने, कार्यालयको लेटर प्याड र छाप प्रयोग गरेर अनधिकृत सिफारिस गरेको हुन सक्ने र त्यस्ता सिफारिसहरू कार्यालयको अभिलेखमा नराख्ने नहुने गरी छापको दुरुपयोग गरेको हुन सक्ने जानकारहरूको भनाइ छ। जुनसुकै ठाउँमा मेयरको नजिक रहेको घमण्ड प्रस्तुत गर्ने लामिछानेलाई नीलकण्ठ नगरपालिकाकै कर्मचारी र सेवाग्राहीहरूले समेत मिनी मेयरको उपनाम दिने गरेका छन्। सदरमुकाम आसपासमा गुड्ने सवारीका चालकहरूसँग सहज भएसम्म अनेकन बहानामा पैसा असुल्ने र नदिए हदैसम्मको चिट थमाइदिने गरेको आरोप पनि उनीमाथि छ। यता नगर प्रहरी नायब निरीक्षक तेजबहादुर लामिछानेले भने कार्यालय सहयोगीसँग अनुमति लिएरै आफूले छाप हानेको बताएका छन्। आफ्नो त्यस्तो कुनै नियत नभए पनि प्रशासन र प्रशासनको कर्मचारी मिलेर चोर दोष लगाएर फसाउन खोजेको उनको आरोप छ।
कार्यालय सहयोगी चाहिँ मैले त्यो एउटा कुपन ल्याउनु भाइ आज पासपोर्टको मेरो बुहारी आउँदैछ भनेर भनेको थिएँ। अनि उसले छाप चाहिन्छ त्यहाँ छाप हान्नु भने उसले छाप हानिदियो। त्यो छाप चाहिँ मिस्टेक भयो, उल्टो भएछ क्या, उल्टो भएछ न भने त्यहाँ छ हान्नु नि त भनेर हानेको थिएँ। अनि उनीहरूले मलाई के त्यो चाहिँ बोलाएर पछि कार्यालय त्यो एकजनाले बोलाएर अनि सहायक कहाँ बोलाउनु भयो क्या, मैले यस्तो यस्तो भएको छ यस्तो गरेको भने त्यो भाइले हान्नु भनेर हाने मैले। त्यो भाइले चाहिँ मलाई के दिनुभएको अनुमति भनेको, तपाईँ त्यहाँभित्र बसेर किन हान्नुभयो भने मैले म पनि देशमै छु सर, एउटा सम्बन्धित कर्मचारी हो, अनि उहाँले दिएको अनुमतिमा हाने हो भनेको मैले। तपाईँ यहाँ साप कति हराइरहेको छ, यहाँ यसो गर्न पाउनुहुन्छ भनेर थर्काएँ। अनि थर्काएपछि मैले सरी सर मैले गल्ती गरेँ भयो भनेर भन्ने मैले होइन, जानुहोस् भन्यो। अनि त्यहाँदेखि म निक्लिएँ सर। हजुर उसले उल्टो छाप हाने भएर मैले सिधो हान्नुहोस् तपाईँ, मलाई हतार भयो बढाउन लाग्छु, तपाईँ हान्नु नि त्यहाँ गएर हान्नु न त्यहाँ छाप भनेर हाने हो, अनुमति लिएर हाने हो सर। म फेरि म देशमा छु सर, फेरि अनि अरू म देशमा छु।
ते गरे के हुन्छ त कारबाही? यस्तो कार्य गर्नेलाई मुलुकी अपराध संहिता 2074 को दफा 276 को उपदफा 3 को देहाय ग को कसुरमा घ बमोजिम सरकारी छाप दस्तखत कृत्य गरेको कसुरमा 5 वर्षसम्म कैद सजाय र 50,000सम्म जरिवाना गर्न सकिने कानुनी व्यवस्था छ। कसैले कृत्य लिखित खडा गर्ने वा बनाउने काममा प्रयोग गर्ने नियतले वा त्यस्ता काममा प्रयोग हुन सक्छ भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मानसिक कारण भई कृत्य लिखित बनाउने छाप वा अन्य कुनै औजार बनाउन, मर्मत गर्न, खरिद गर्न, दिन, लिन वा आफूसँग राख्नु हुँदैन, मुलुकी अपराध संहिता 2074 भनिएको छ। तर लामिछानेले जिल्ला प्रशासन कार्यालयको नागरिकता, राहदानी लगायत महत्त्वपूर्ण कागजातमा प्रयोग हुने छाप नै आफू खुसी प्रयोग गरेका हुन्। शङ्कर श्रेष्ठको साथमा धादिङ अपडेटको रिपोर्ट।